नमस्कार सम्पूर्णलाई, म निर्मला बिष्ट यहाँमाझ उपस्थित भएकी छु महत्त्वपूर्ण एमसीक्यू प्रश्नहरूको साथमा। हजुरहरूले ब्याङ्किङ निजामती संस्थानतर्फ कुनै तयारी गर्दै हुनुहुन्छ भने स्मार्ट जीकेमा सञ्चालनमा रहेको कक्षाहरू जोइन गर्न सक्नुहुनेछ। कृषि विकास ब्याङ्क लिमिटेडको तह 4, 5 र 6 को नयाँ कक्षाहरू जेठ 1 गतेदेखि सुरु भएको छ। यदि हजुरहरूले तयारी गर्दै हुनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। आजको क्वेसनहरू प्र्याक्टिस गर्नतर्फ जाउँ। आजको क्वेसनहरूमा पहिलो प्रश्न, नेपालको संविधान बमोजिम कुन कार्यको लागि बाहेक राज्यले कुनै सम्पत्ति अधिग्रहण गर्नु हुँदैन? नेपालको संविधान बमोजिम कुन कार्यको लागि बाहेक राज्यले कुनै सम्पत्ति अधिग्रहण गर्नु हुँदैन? यो चाहिँ सार्वजनिक हितका लागि बाहेक चाहिँ कुनै पनि सम्पत्ति अधिग्रहण गर्नु हुँदैन। र त्यसै गरी अर्को प्रश्न, तीनतिरबाट नदीले छुट्याएको नेपालको जिल्ला कुन हो? तीनतिरबाट नदीले छुट्याएको नेपालको जिल्ला ओखलढुङ्गा रहेको छ। त्यसै गरी अर्को प्रश्न, बराबर क्षेत्रफल भएका नेपालका जिल्लाहरू कुन कुन हुन्? बराबर क्षेत्रफल भएका नेपालका जिल्लाहरू कुन कुन हुन्? यो चाहिँ रामेछाप र तनहुँको चाहिँ बराबर क्षेत्रफल रहेको छ, 1546 वर्ग किलोमिटर क्षेत्रफल रहेको छ। त्यसै गरी डोटी र बर्दियाको पनि बराबर क्षेत्रफल रहेको छ, 2025 वर्ग किलोमिटर क्षेत्रफल। र त्यसै गरी अर्को क्वेसन 4 नम्बर क्वेसनमा, विश्वको सबैभन्दा उचाइमा रहेको हिम श्रृङ्खला कुन हो? विश्वको सबैभन्दा उचाइमा रहेको हिम श्रृङ्खला खुम्बु हिम श्रृङ्खला हो, जुन चाहिँ नेपालकै पनि सबैभन्दा ठुलो हिम श्रृङ्खला। अर्को क्वेसनमा, एकै नामले दुईतिर बग्ने नदी कुन हो? एकै नामले दुईतिर बग्ने नदी राप्ती नदी रहेको छ। त्यसै गरी अर्को क्वेसन, कोशी सम्झौता कहिले भएको हो? कोशी सम्झौता कहिले भएको हो? कोशी सम्झौता नेपाल र तत्कालीन इस्ट इन्डिया कम्पनी बीच भएको सम्झौता हो। विक्रम सम्वत 2011 वैशाख 12 गते भएको हो। 7 नम्बर क्वेसनमा, ब्रिटेनमा सबैभन्दा बढी सङ्ख्यामा रामसार सूचीमा परेका स्थानहरू कतिवटा रहेका छन्? ब्रिटेनमा सबैभन्दा बढी सङ्ख्यामा रामसार सूचीमा परेका स्थानहरू कतिवटा रहेका छन्? 170वटा। र कोशी टप्पु सिमसारको सूचीमा कहिले सूचीकृत भएको हो? कोशी टप्पु सिमसारको सूचीमा कहिले सूचीकृत भएको हो? यो चाहिँ सन् 1987 डिसेम्बर 17 मा भएको हो। त्यसै गरी नेपाल हिमाल र पाँचचुली हिमालको नामले चिनिने हिमाल कुन हो? नेपाल हिमाल र पाँचचुली हिमालको नामले चिनिने हिमाल कञ्चनजङ्घा हिमाल रहेको छ। र अर्को क्वेसन, उराई भन्ज्याङ कुन जिल्लामा पर्दछ? उराई भन्ज्याङ कुन जिल्लामा पर्दछ? उराई भन्ज्याङ बझाङ जिल्लामा पर्दछ। त्यसै गरी नेपालका कतिवटा जिल्ला चीनसँग मात्र जोडिएका छन्? नेपालका कतिवटा जिल्ला चीनसँग मात्र जोडिएका छन्? 15वटा जिल्लाहरू चीनसँग मात्र जोडिएका छन्। र अर्को क्वेसन, भारत र चीन दुवै देशसँग सिमाना जोडिएको नेपालको कतिवटा जिल्लाहरू रहेका छन्? भारत र चीन दुवै देशसँग सिमाना जोडिएको नेपालको कतिवटा जिल्लाहरू रहेका छन्? यो चाहिँ 37वटा जिल्लाहरू रहेका छन्। अर्को क्वेसन, नेपालको क्षेत्रफलका आधारमा सबैभन्दा ठुलो 5वटा जिल्लाहरू कुन कुन हुन्? नेपालको क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो 5वटा जिल्लाहरू डोल्पा, हुम्ला, ताप्लेजुङ, गोर्खा र मुस्ताङ रहेका छन्। त्यसै गरी क्षेत्रफलका आधारमा सबैभन्दा ठुलो महानगरपालिका कुन हो? क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो महानगरपालिका कुन हो? पोखरा अथवा लेखनाथ महानगरपालिका रहेको छ। यसको क्षेत्रफल 464.24 वर्ग किलोमिटर रहेको छ। र अर्को क्वेसन, नेपालको जनसङ्ख्याका आधारमा 5 ठुला जिल्लाहरू कतिवटा रहेका छन्? नेपालको जनसङ्ख्याको आधारमा 5 ठुला जिल्लाहरू मनाङ, मुस्ताङ, डोल्पा, रसुवा, हुम्ला। सरी, यसमा चाहिँ नेपालको जनसङ्ख्याको आधारमा 5 ठुला होइन, 5 साना जिल्लाहरू। नेपालको जनसङ्ख्याको आधारमा चाहिँ 5 साना जिल्लाहरू चाहिँ मनाङ, मुस्ताङ, डोल्पा, रसुवा, हुम्ला रहेको छ। जनसङ्ख्या यसमा चाहिँ नेपालको जनसङ्ख्याको आधारमा 5 साना जिल्लाहरू, जनसङ्ख्याको आधारमा 5 साना जिल्लाहरू भनेको मनाङ, मुस्ताङ, डोल्पा, रसुवा र हुम्ला रहेका छन्।
र त्यसै गरी अर्को क्वेसनमा जाउँ। 16 नम्बर क्वेसनमा टेलिफोनको आविष्कार गर्ने वैज्ञानिक को हुन्? टेलिफोनको आविष्कार गर्ने वैज्ञानिक को हुन्? एलेक्जेन्डर ग्राम बेल रहेका छन्, जुन चाहिँ उहाँ चाहिँ अमेरिकाका हुन् भने 1876मा उनले आविष्कार गरेका हुन् टेलिफोनको। र घडीको आविष्कार गर्ने वैज्ञानिक को हुन्? घडीको आविष्कार गर्ने वैज्ञानिक एलएल बिग्रेट हुन्, स्विजरल्यान्डका हुन्। 1791मा चाहिँ उनले घडीको आविष्कार गरेका हुन्। र लाउड स्पिकरको आविष्कार गर्ने वैज्ञानिक को हुन्? लाउड स्पिकरको आविष्कार गर्ने वैज्ञानिक थोमस एल्भा एडिसन रहेका छन्। उनी अमेरिकाका हुन् भने 1876मा चाहिँ उनले लाउड स्पिकरको आविष्कार गरेका हुन्। 19 नम्बर क्वेसनमा हाडहरूको अध्ययन गर्ने चिकित्सा शास्त्रको एक शाखालाई के भनिन्छ? हाडहरूको अध्ययन गर्ने चिकित्सा शास्त्रको एक शाखालाई के भनिन्छ? यो चाहिँ ओस्टियोलोजी भनेर भनिन्छ। अर्को क्वेसन, प्राकृतिक दृश्य तथा क्रियाहरूको अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? प्राकृतिक दृश्य तथा क्रियाहरूको अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? यो चाहिँ फिजियोग्राफी भनेर भनिन्छ। यसैका साथ यहाँहरूमाझ आजको लागि क्वेसनहरू यति नै। फेरि पनि यहाँहरूमाझ उपस्थित हुने नै छौँ। हजुरहरूले अनलाइन क्लासको लागि स्मार्ट जीकेमा सम्पर्क गर्न सक्नुहुनेछ। हस्त, धन्यवाद।